गाइज, आजको भिडियोमा हामी रुल्स अफ एकाउन्टिङको बारेमा हेर्न जाँदैछौँ। यो भनेको चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट एकाउन्टिङको एबिसी जस्तै हो। यदि हामीले एबिसिडी आएन भनेदेखि अरू कुरा केही पनि सिक्न सक्दैनौँ। त्यसरी नै एकाउन्टिङमा पनि हामीले यदि एकाउन्टिङको रुल्स जान्दैनौँ भनेदेखि हामीले गरेको इन्ट्रीहरू सबै गलत हुन्छ र हामीले कुनै सफ्टवेयरमा इन्ट्री गर्नको लागि पनि यही नियम थाहा हुनुपर्छ र यही नियमअनुसार इन्ट्री गर्ने हुनाले सही इन्ट्री भएन भनेदेखि एकाउन्टिङ सफ्टवेयरहरूले पनि सही रिपोर्ट दिँदैन। त्यस कारणले हामीलाई यो रुल्स जान्नु एकदमै आवश्यक छ। यो भिडियो हेरिसकेपछि तपाईँले एकाउन्टिङ रुल क्लियरसँग बुझ्नुहुनेछ। त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला सुरु हामीले जान्नुपर्ने भनेको रुल्स अफ एकाउन्टिङमा खाताका प्रकारहरू जान्नुपर्छ, जसमा पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट, यी एकाउन्टहरू के हुन् भनेर जान्नु पर्दछ र यही अनुसारको फरक फरक डेबिट क्रेडिटको नियम हुन्छ। यही नियम चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ र थाहा पाइसकेपछि नियम अप्लाई गरेर, रुल्स अप्लाई गरेर हामीले डेबिट क्रेडिट छुट्याउन सक्छौँ। र डेबिट क्रेडिट छुट्याउनको लागि अर्को तरिका पनि हुन्छ, जसको लागि हामीले चाहिँ यहाँ देख्न सक्छौँ, यहाँनिर रहेको छ डेट क्लिक फर्मुला अथवा इन्क्रिज डिक्रिज कन्सेप्ट। यसमा चाहिँ हामीले डेबिट एक्सपेन्सेस एसेट्स ड्रइङ, यसबाट हामीले बुझ्न सक्छौँ। यहाँ चाहिँ के हुन्छ भने यदि तपाईँले एक्सपेन्सेस, एसेट्स र ड्रइङ इन्क्रिज भयो भने त्यसलाई हामीले डेबिट साइडमा राख्ने र डिक्रिज भयो भने त्यसलाई हामीले चाहिँ क्रेडिट साइडमा राख्ने। र त्यसै गरिकन ल्याबिलिटी, इन्कम, क्यापिटल यो तिनवटा कुराहरू चाहिँ इन्क्रिज भयो भने क्रेडिट साइडमा राख्ने र डिक्रिज भयो भने डेबिट साइडमा राख्ने। त्यस कारणले गर्दाखेरि हामीले यो कन्सेप्टबाट पनि डेबिट क्रेडिट छुट्याउन सक्छौँ। तपाईँलाई यति कन्सेप्ट थाहा भयो भने पनि डेबिट क्रेडिट छुट्याउन सक्नुहुन्छ र तपाईँको खाताको प्रकार अनुसारको नियम थाहा भयो भने पनि त्यसबाट पनि हामीले डेबिट क्रेडिट छुट्याउन सक्छौँ। सबैभन्दा पहिला सुरु हामी कुरा गरौँ व्यक्तिगत खाता अथवा पर्सनल एकाउन्टको बारेमा। पर्सनल एकाउन्ट भनेको चाहिँ, व्यक्तिगत खाता भनेको चाहिँ के हो भने हामीले कुन कुन पार्टीसँग कारोबार गर्छौँ, कुन कुन पार्टीसँग हामीले उधारोमा खरिद गर्छौँ, कुन कुन पार्टीलाई हामीले उधारोमा बेच्छौँ र कुन कुन पार्टीसँग हाम्रो चाहिँ कारोबार रहन्छ, त्यो पार्टीहरूको खातालाई नै हामीले व्यक्तिगत खातामा राख्नुपर्ने हुन्छ। यो कुरा हामीले बुझ्न पर्यो। जस्तो सप्लायर्सहरूको एकाउन्ट र डेप्टर्सहरूको एकाउन्ट, यो चाहिँ हाम्रो पर्सनल एकाउन्टमा आउँदछन्। र त्यसै गरिकन अर्को रहेको छ वास्तविक खाता। वास्तविक खाता अथवा रियल एकाउन्ट। वास्तविक खाता अथवा रियल एकाउन्ट भनेको चाहिँ सम्पत्तिको खाताहरू हुन्। बिजनेस व्यवसायमा सम्पत्तिलाई चाहिँ सम्पत्तिकै आफ्नै खातामा रेकर्ड गरिन्छ, जसमा पर्दछन् क्यास, फर्निचर, मेसिनरी, बिल्डिङ। अब यिनीहरू चाहिँ एसेट्स भए कम्पनीको र कम्पनीको एसेट्सको खातामा हामीले एसेट्सकै नाममा चाहिँ खातामा चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ र त्यस्तो किसिमको खाताहरूलाई चाहिँ रियल एकाउन्ट भनेर भनिन्छ। र त्यसै गरिकन अर्को रहेको छ नोमिनल एकाउन्ट। नोमिनल एकाउन्ट भनेको चाहिँ त्यस्ता खाताहरू हुन् जुन खातामा चाहिँ आम्दानीका खाता र खर्चका खाताहरू पर्दछन्। यति कुरा चाहिँ हामी पहिला क्लियर हुनु पर्यो। र त्यसै गरिकन हाम्रो खाताको प्रकार अनुसार फरक फरक नियम हुँदछ र त्यसमा चाहिँ हाम्रो पहिलो रहेको छ पर्सनल एकाउन्ट। र पर्सनल एकाउन्टमा सप्लायर्स अथवा ट्रेडर्सहरू अथवा हामीले कसलाई सामानहरू बिक्री वितरण गर्छौँ त्यो पार्टीहरूको खाता पर्दछन् र त्यो पार्टीहरूमा कारोबार हुँदाखेरि कुन चाहिँ रिसिभर हो, रिसिभरको खातालाई डेबिट साइडमा र कुन चाहिँ गिभर हो, गिभरको खातालाई हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। र त्यसै गरिकन रियल एकाउन्ट हो भनेदेखि रियल एकाउन्टमा सम्पत्ति खाताहरू आउँदछन् र सम्पत्ति चाहिँ बिजनेसमा आउने जाने हुन्छ र यदि कुनै सम्पत्ति बिजनेसमा आउँछ भने त्यो सम्पत्तिको खातामा डेबिट साइडमा राख्नु पर्यो र त्यसै गरिकन त्यो सम्पत्तिको यदि बिजनेसबाट कुनै सम्पत्ति जान्छ भने, बिजनेसबाट कुनै सम्पत्ति बाहिर जान्छ भने त्यस्तो अवस्थामा त्यो खातालाई क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। र त्यसै गरिकन अर्को रहेको छ नोमिनल एकाउन्ट। नोमिनल एकाउन्ट भनेको चाहिँ आम्दानी र खर्चहरूको खाता हो। त्यस्तो अवस्थामा खर्चहरू हुन्छ भने खर्चको खाताहरूलाई हामीले डेबिट साइडमा राख्ने र आम्दानीहरू हुन्छ भने त्यस्तो अवस्थामा हामीले क्रेडिट साइडमा राख्ने। बिजनेसमा आउँछ भनेदेखि बिजनेसमा गेन प्रफिट हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले क्रेडिट साइडमा राख्ने, खर्च हुन्छ बिजनेसबाट जान्छ भने त्यस्तो अवस्थामा त्यस्तो खाताहरूलाई चाहिँ हामीले चाहिँ डेबिट साइडमा राख्नुपर्ने हुन्छ। यसरी चाहिँ कुनैलाई डेबिट कुनैलाई क्रेडिट किन छुट्याइन्छ भने एकाउन्टिङको सिद्धान्त अनुसार एसेट्स चाहिँ जहिले पनि क्यापिटल र लाइबिलिटीको योगसँग बराबर हुन्छ। त्यही सिद्धान्तलाई फलो गरेर यसरी रुल्सहरू कुनैलाई डेबिट र कुनैलाई क्रेडिट गर्ने गरिन्छ। यसरी चाहिँ हामीले यो रुल्स फलो गरेन भनेदेखि चाहिँ त्यो इक्वेसन मेन्टेन हुँदैन र यसरी मेन्टेन भएन भने तपाईँको रिपोर्टमा सही रिपोर्ट आउँदैन। त्यस कारणले गर्दा यो नियम फलो गर्न जरुरी छ। त्यसको लागि नै यो नियम बनाइएको हो। अब हामी हेरौँ ट्रान्जेक्सनतर्फ लागौँ। सपोज यहाँनिर एउटा बिजनेस स्टार्ट हुँदैछ 10 लाख रुपियाँ क्यासबाट र हामीले चाहिँ पहिलो सुरुमा कुनै पनि कारोबारबाट कुन कुन खातामा यसले अफेक्ट गर्छ, कुन कुन खातामा यसले असर पारेको हुन्छ त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। र यहाँनिर हामीले बिजनेस स्टार्ट गर्दाखेरि क्यासमा स्टार्ट गरेको छ, त्यही भएर क्यासको खातामा असर पार्यो। र त्यसै गरिकन हाम्रो बिजनेस स्टार्ट गर्दाखेरि जे जति कुरा बिजनेसमा लगाइन्छ त्यो सबै कुरालाई चाहिँ क्यापिटल भनेर भनिन्छ। त्यस कारणले क्यापिटल एकाउन्टमा असर पार्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब कुनलाई डेबिट र कुनलाई क्रेडिट गर्ने हामीले छुट्याउनु पर्ने हुन्छ। क्यास भनेको हाम्रो के हो? सम्पत्तिको खाता। र सम्पत्तिको खाता चाहिँ हो भने हामीले के गर्ने भने यहाँनिर रियल एकाउन्टको रुल्स हेर्नु पर्यो। रियल एकाउन्टको रुल्स हेर्नु पर्यो र हामीले चाहिँ सम्पत्ति हो आएको हो कि गएको हो, क्यास बिजनेसमा आएको छ, बिजनेस सुरु गर्दाखेरि क्यास बिजनेसमा आएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ क्यासको एकाउन्टलाई डेबिट गरेर यसरी राखेको। क्यापिटल भनेको बिजनेसको मालिकले लगाएको पुँजी हो। यो पुँजी चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ पछि। बिजनेस र बिजनेसको मालिकको आइडेन्टिटी फरक हुन्छ, त्यस कारणले गर्दाखेरि बिजनेसको मालिकलाई तिर्नुपर्ने एमाउन्ट भनेको क्यापिटल हो। त्यस कारणले गर्दा यो क्यापिटलको एकाउन्ट भनेको चाहिँ हामीले क्रेडिट साइडमा राख्ने, किनभने क्यापिटल भनेको हाम्रो लाइबिलिटी हुन्छ। र एउटा भयो हाम्रो यसरी डेबिट क्रेडिटको नियमअनुसार छुट्याउने। र अर्को यसलाई नै हामीले यही कन्सेप्टबाट पनि बुझ्न सक्छौँ। एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने डेबिट गर्ने। अब हाम्रो यो कारोबारमा के भयो, बिजनेसमा क्यास इन्क्रिज भयो, त्यही भएर क्यास एकाउन्टलाई डेबिट गरेको। र त्यसै गरिकन क्यापिटल पनि यसमा इन्क्रिज हुन्छ, बिजनेस स्टार्ट गर्दाखेरि क्यापिटल बढ्यो र त्यस कारणले गर्दाखेरि हामीले क्यापिटल बढेको हुनाले क्यापिटललाई चाहिँ हामीले यहाँ क्रेडिट साइडमा यसरी राखिन्छ। यसरी हामीले यो तरिकाबाट पनि बुझ्न सक्छौँ। र त्यसै गरिकन अर्को छ हाम्रो यहाँ गुड्स पर्चेस वर्थ 3 लाख, 3 लाखको चाहिँ यहाँनिर गुड्स पर्चेस गरेको छ। पर्चेस गर्दाखेरि पर्चेस एकाउन्टमा असर पार्छ। पर्चेस गरेको जे जति कुराहरू चाहिँ बेच्ने उद्देश्यले पर्चेस गरेको छ, बेच्ने उद्देश्यले पर्चेस गरेको खरिद गरिएका कुराहरूलाई चाहिँ गुड्स भनिन्छ। त्यसकारण गुड्स पर्चेस गर्दा जहिले पनि पर्चेस एकाउन्ट राख्ने। बेच्ने सामानहरू खरिद गर्दा त्यसलाई चाहिँ पर्चेस एकाउन्टमा रेकर्ड हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पर्चेस एकाउन्टमा असर पार्छ यसले।
र त्यसै गरिकन यहाँनिर चाहिँ क्यास एकाउन्टमा असर पार्यो, किनभनेदेखि यहाँनिर गुड्स पर्चेस भनेको छ, क्यास क्रेडिट केही पनि भनेको छैन र कसैको नाम पनि दिएको छैन भने त्यस्तो अवस्थामा यो भनेको क्यास ट्रान्जेक्सन भनेर बुझ्नुपर्ने हुन्छ। यसरी कसैको नाम दियो, कोबाट पर्चेस गरेको छ त्यो व्यक्तिको अथवा सप्लायर्सको नाम दियो भने त्यो भनेको उधारो हुन्छ। नाम मेन्सन भयो भने त्यो कारोबार उधारो हो र नाम मेन्सन भएन, क्यास क्रेडिट केही भनेको छैन भने त्यो भनेको क्यास ट्रान्जेक्सन हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले हामीले यहाँ क्यास ट्रान्जेक्सनमा असर पार्यो र त्यस कारणले गर्दा यहाँ पर्चेस एकाउन्ट र क्यास एकाउन्टमा असर पार्यो। र पर्चेस एकाउन्ट भनेको हाम्रो खर्चको खाता हो। खर्चको खाता हाम्रो यहाँ खर्च बढ्यो भने डेबिट साइडमा राख्नुपर्ने नियम रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर आएर चाहिँ पर्चेस एकाउन्टलाई डेबिट साइडमा राख्यौँ। र त्यसै गरिकन क्यास, यहाँनिर बिजनेसबाट क्यास घटेको छ, बाहिर गएको छ। त्यस कारणले गर्दाखेरि एसेट्स हाम्रो के हुन्छ, घट्दाखेरि एसेट्स बढ्दाखेरि हाम्रो डेबिट साइडमा रेकर्ड राख्नुपर्ने भयो र यहाँ एसेट्स घटेको छ र घट्दाखेरि चाहिँ हामीले यसलाई क्रेडिट साइडमा रेकर्ड राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हाम्रो क्यास एकाउन्ट चाहिँ क्रेडिट साइडमा राख्यौँ र हामीले यो न्यारेसनमा चाहिँ गुड्स पर्चेज अन क्यास भनेर यसरी हामीले राखिदियौँ, being goods purchase on cash भनेर राखिदियौँ। त्यसरी गर्न बिजनेस स्टार्टको पनि त्यही किसिमले being business start with cash भनेर यसरी भाषा मिलाएर न्यारेसन राखिदिनु पर्ने हुन्छ। र त्यसै गरिकन अर्को रहेको छ हाम्रो यहाँ सेल्सको ट्रान्जेक्सन रहेको छ, 2 लाखको सेल्स भएको छ यहाँ। यसरी क्यास क्रेडिट केही पनि भनेको छैन र कसलाई बेचेको त्यसको नाम पनि उल्लेख छैन भने यो भनेको क्यास ट्रान्जेक्सन हुन्छ। नाम उल्लेख भयो भने क्रेडिट ट्रान्जेक्सन हुन्छ। यो कुरा हामीले बुझ्न पर्यो। र अब सेल्स गर्ने बित्तिकै क्यास सेल्स भएर हाम्रो क्यास एकाउन्टमा असर पार्यो र त्यसै गरिकन सेल्स गरिसकेपछि सेल्स एकाउन्टमा असर पार्छ। क्यास भनेको हाम्रो सम्पत्ति भयो, सेल्स गर्दाखेरि क्यास आयो, सम्पत्ति बढ्यो, सम्पत्ति बढ्ने बित्तिकै हामीले त्यो सम्पत्तिको खातालाई डेबिट गरेको। र त्यसै गरिकन सेल्स भनेको हाम्रो इन्कम भयो र इन्कम हुने बित्तिकै इन्कमको खातालाई हामीले क्रेडिट साइडमा राख्ने, इन्कम क्रेडिट साइडमा राख्नुपर्छ। हाम्रो नियमअनुसार इन्कम इन्क्रिज भयो भने क्रेडिट साइडमा राख्नु पर्यो र इन्कम बिजनेसबाट घट्यो भने त्यस्तो अवस्थामा हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ। यो कुरा हामीले चाहिँ बुझ्न पर्यो। र यसरी हामीले चाहिँ गरिसकेपछि हाम्रो डेबिट साइडमा क्यास एकाउन्ट भयो र क्रेडिट साइडमा सेल्स एकाउन्ट भयो र हामीले being goods sold on cash भनेर यसरी राख्यौँ। र त्यसै गरिकन अर्को ट्रान्जेक्सन रहेको छ। अब यहाँ रहेको छ 1,50,000को ट्रान्जेक्सन। अब यहाँ चाहिँ राम ट्रेडर्सलाई सेल गरेको छ, राम ट्रेडर्सलाई सेल गरेको छ। यसरी नाम उल्लेख भयो भने त्यो भनेको उधारो कारोबार भनेर बुझ्नुपर्ने हुन्छ जहिले पनि। र यसरी उधारो कारोबारलाई चाहिँ हामीले गर्दाखेरि क्यासमा असर पारेन। को मान्छेलाई कारोबार गरेको, को मान्छेलाई बेचेको र को मान्छेसँग कारोबार भएको, कुन पार्टीसँग कारोबार भएको, त्यो पार्टीको खातालाई हामीले यसरी असर पार्छ भनेर बुझ्न पर्यो। र सेल गरेपछि सेलको असर पार्यो। उधारोमा सेल गरे पनि सेल भनेको इन्कम हो। र बस हामीले चाहिँ यो राम ट्रेडर्स भनेको चाहिँ हाम्रो डेप्टर्स हुन्छ। उधारोमा बेचेको छ भने त्यसलाई डेप्टर्स हुन्छ र डेप्टर्स भनेको पनि हाम्रो एसेट्स हो। र यो एसेट्सको खाता के छ हाम्रो बढेको छ, त्यसलाई त्यो तरिकाले पनि हामीले चाहिँ बुझ्न सक्छौँ। र यहाँनिर पर्सनल एकाउन्ट हो राम ट्रेडर्स भनेको, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ राम ट्रेडर्स रिसिभर भएको कारणले गर्दा पनि हामीले यसलाई डेबिट साइडमा राख्नुपर्ने हुन्छ, त्यसरी नै बुझ्न सक्छौँ। र अर्को खाता छ यहाँनिर सेल्स एकाउन्ट। सेल्स भनेको हाम्रो के भयो, सेल्स भनेको इन्कम भयो। इन्कम हुँदाखेरि जहिले पनि इन्कम खातालाई क्रेडिट साइडमा राख्ने। अब यहाँनिर चाहिँ एमाउन्ट मिस्टेक भएको रहेछ, यो एमाउन्टलाई चाहिँ हामीले मिलाएर बुझौँ।
र त्यसै गरिकन अर्को हाम्रो यहाँ के भएको छ भने cheque received from Ram Traders against last transaction भन्यो, 1 लाख रुपियाँ हामीले चेक रिसिभ गऱ्यौँ। अब हामीले चाहिँ राम ट्रेडर्सलाई 1,50,000को उधारो बेचेका थियौँ। अब त्यसमध्येबाट हामीलाई 1 लाख रुपियाँ चाहिँ राम ट्रेडर्सले चेक दियो। चेक दिने बित्तिकै हामीले त्यो चेकलाई लगेर ब्याङ्कमा जम्मा गर्छौँ। त्यस कारणले गर्दा हाम्रो ब्याङ्कको एकाउन्टमा असर पार्यो, ब्याङ्कको एकाउन्टमा असर पार्यो। तपाईँ कुन ब्याङ्क छ त्यो ब्याङ्कको एकाउन्टमा असर पार्यो, त्यो ब्याङ्कको एकाउन्टमा आयो। त्यस कारणले गर्दाखेरि ब्याङ्क एकाउन्ट भनेको, ब्याङ्क ब्यालेन्स भनेको तपाईँको एसेट्स हुन्छ र एसेट्स तपाईँको इन्क्रिज हुने बित्तिकै त्यो एसेट्सको खातालाई डेबिट गर्नुपर्छ। त्यही भएर हामीले ब्याङ्क एकाउन्टलाई डेबिट गरेको। र त्यसै गरिकन अनि राम ट्रेडर्स छ। राम ट्रेडर्स भनेको हाम्रो के हो? यो पनि हाम्रो रिसिभेबल थियो, त्यो पनि एसेट्सै थियो र एसेट्स नै थियो, तर त्यो एसेट्स घट्यो। एउटा एसेट्स हाम्रो बढ्यो र एउटा एसेट्स घट्यो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने बढेको एसेट्सको खातालाई डेबिट र घटेको एसेट्सको खातालाई क्रेडिट गरेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ, यसरी बुझ्नु पर्यो। र बिङ बिजनेस, अब यहाँनिर चाहिँ यो न्यारेसन चाहिँ लेखिएको छैन रहेछ यसरी। अब हामीले चाहिँ यहाँनिर यसरी न्यारेसनमा लेखेर being cheque received from Ram Traders भनेर यसरी हामीले चाहिँ इन्ट्री गर्न सक्छौँ। यसरी चाहिँ हामीले डेबिट क्रेडिटको नियम चाहिँ यसरी हामीले अप्लाई गरेर हामीले सजिलैसँग जर्नल इन्ट्री पास गर्न सकिन्छ। हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो यो खाताको प्रकार अनुसारको नियम अप्लाई गरे पनि हुन्छ र अर्को भनेको कुन खातामा एमाउन्ट बढ्यो र कुन खातामा एमाउन्ट घट्यो, यसरी हामीले यो नियमअनुसार पनि इन्क्रिज डिक्रिज कन्सेप्ट अनुसार पनि हामीले डेबिट क्रेडिट गर्न सकिन्छ। यति कुराहरू चाहिँ बढ्यो भने डेबिट गर्नु पर्यो र घट्यो भने क्रेडिट गर्नु पर्यो। र त्यसै गरिकन ल्याबिलिटी, इन्कम, क्यापिटल यिनीहरू बढ्यो भने क्रेडिट गर्नु पर्यो, घट्यो भने डेबिट गर्नु पर्यो। यो दुईटा चाहिँ ठ्याक्कै उल्टो उल्टो हुन्छ। एउटा बढ्दा डेबिट गर्ने, अर्को बढ्दा क्रेडिट गर्ने। यसरी हामीले चाहिँ यो नियमअनुसार चाहिँ हामीले डेबिट क्रेडिट छुट्याउन सकिन्छ।